झोर्ले जदौ सेमिपाउ नमस्कार। म चितन थापा मगर, सिद्ध लेकचार आदमारा धादिङबाट। आजको यस मगर संसार फोटो ग्यालरी ग्रुपद्वारा आयोजना भएको बक्तृत्वकला प्रतियोगितामा म पनि भाग लिएको छु। आशा छ यहाँको साथ र सहयोगले मलाई थप हौसला प्रदान गर्नेछ। हजुरले यो भिडियो अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्दै जानुहोला भन्दै म आजको विषयवस्तुतर्फ आफ्नो भनाइ राख्न गइरहेको छु। र आजको विषयवस्तु छ युवाहरू किन दुर्व्यसन तथा कुलतमा फस्छन् र त्यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयमा म आफ्नो भनाइ राख्न गइरहेको छु। आदरणीय यस मगर संसार फोटो ग्यालरी ग्रुपका एडमिनज्यू, प्रायोजकज्यू, निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी साथीहरू लगायत सम्पूर्ण दर्शक श्रोता साथीहरू, आजको यस कार्यक्रममा मलाई पनि आफ्नो भनाइ राख्ने सुअवसर प्रदान गरिदिनु भएकोमा आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मद्यपान, धुम्रपान, लागुपदार्थ लगायत कुनै पनि कारणले प्रयोग गरिसकेपछि छुटाउन नसक्ने अवस्थामा पुग्नुलाई दुर्व्यसन भनिन्छ। खराब बाटो अथवा नराम्रो बाटो अथवा आफूलाई नराम्रो लतमा लगेर घर परिवार समाजमा कुदृष्टिको रूपमा आफूलाई फसाउनुलाई कुलत भनिन्छ। कुलतले मानिसको व्यवहारलाई एकोहोरो बनाइदिन्छ। आवश्यकताभन्दा बढी प्रयोग गर्ने, दुरुपयोग गर्ने, त्यस्तै गलत बाटोलाई अवलम्बन गर्ने जानुलाई कुलत भनिन्छ। त्यस्तै यसलाई अस्वस्थकर तथा खराब बानीको रूपमा हामी परिभाषित गर्न सकिन्छ। कुलत एउटा दीर्घकालीन रोग पनि हो। हामी नेपाली समाजमा हुर्केका सन्तान हौँ, जसमा पनि मतवाली समाजमा हुर्केका सन्तान हौँ, जहाँ मतवाली समाजको सांस्कृतिक प्रभावबाट हामी हुर्केका छौँ र जहाँ जन्मिने बित्तिकै जाँड रक्सी खानुपर्छ भन्ने एउटा भ्रामात्मक सन्देश हाम्रो मन मस्तिष्कमा चाहिँ छरिदिएको छ, जसले गर्दाखेरि हाम्रा सामाजिक गतिविधिहरूमा हुने विवाह, व्रतबन्ध, भोज भतेर, त्यस्तै सभा सम्मेलन, चाडपर्वहरूमा सजिलै रूपमा यस्ता पदार्थहरू प्रयोग गर्ने भएकाले हाम्रा बालकदेखि युवा पुस्ताले त्यसलाई सजिलै हामीले पछ्याइरहेका छौँ र त्यसलाई हामीले सेवा गर्ने अवसर पाइरहेका छौँ, जसले गर्दाखेरि युवा पुस्ताहरू त्यसबाट अछुतो हुन सकेको छैन। एउटा असल साथीले खराब साथीलाई कुलत तथा दुर्व्यसनबाट बच्नुपर्छ भन्ने अथवा त्यसबाट छुटकारा हुनुपर्छ भन्ने सन्देश दिन सकिरहेका छौँ। किनभने यदि असल साथीले खराब साथीलाई त्यसो भन्दाखेरि असल साथी चाहिँ कागको हुलमा बकुल्ला बन्ने जस्तै हुन्छ। किनभने हिजो आज हाम्रो समाजमा कुलतमा फस्ने भन्दा नफस्ने कम छन्, जसले गर्दाखेरि त्यो साथी एउटा सम्झाउँदा त्यस साथीलाई एउटा हाँसी मजाक पात्र बन्न पुग्दछ। तसर्थ कुलतको अथवा दुर्व्यसनको प्रयोग गर्दा हाम्रो नेपाली समाज एकदम अत्याधिक मात्रामा सामाजिक परम्परा अथवा हाम्रो युवा पुस्ताले अब आउने दिनमा के गर्न सक्छ अथवा के खालको विकास गर्न सक्छ भन्ने एउटा मानसिकता बनिसकेको छ। त्यसरी कुलतलाई हामी विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छौँ, जस्तै खाद्य पदार्थ सम्बन्धी लत। खाद्य पदार्थले हाम्रो स्वादका लागि खाने जिब्रो मात्रै भएको छ, अथवा हामी हिजो आज खानेकुरा खान्छौँ मात्र केका लागि, मात्र स्वादका लागि खान्छौँ, कहिले पनि हामी हाम्रो स्वास्थ्यको लागि खाँदैनौँ। किनभने हिजो आजको समयमा सबैको मनमुटमा बसिसकेको एउटा खानेकुरा हो चटपटे र पानीपुरी। किनकि चटपटे पानीपुरी मात्र स्वादका लागि हुन्छ, स्वास्थ्यका लागि कदापि कहिल्यै हुँदैन। त्यस्तै मोबाइल तथा इन्टरनेटको लत आजको समय आधुनिक समय हो र जुन मोबाइल युग भन्दा पनि फरक नपर्ला, किनभने हिजो आज प्रत्येकको हात हातमा मोबाइल तथा इन्टरनेट सजिलैसँग पहुँच पुगेको छ। र तर हिजो आजका युवा पुस्ताले के गर्छन्, अत्याधिक मात्रामा अनावश्यक रूपमा यो मोबाइल तथा इन्टरनेट प्रयोग गरिरहेका छन्, जसले गर्दाखेरि हाम्रो नेपाली समाजलाई केही हदसम्म पछाडि पनि यसले पारिरहेका छ। त्यस्तै जुवा तासको लत केही समयको क्षणिक रमाइलोका लागि खेलिने खेलले हाम्रो समाजमा यो प्रकारको लत बसेको छ कि रमाइलो पनि हुने, परिश्रमै नगरिकन धेरै पैसा कमाउने हुने एउटा उद्देश्यले हाम्रो नेपाली समाज एउटा अछुतो बनिसकेको छ। किनकि छोटो समयमा म धेरै कमाउँछु भन्ने लालचले गर्दा पनि यस्ता जुवा तासको लतमा फसिसकेको छ। त्यस्तै आयो यौनको लत।
यौन मानिसको लागि जैविक विविधता हो, तर कतिपय मानिसहरूको यस लतमा फसेको छ कि कुनै पनि व्यक्तिहरू एक व्यक्तिभन्दा बढी व्यक्तिसँग चाहिँ यौन क्रियाकलापमा संलग्न भएर लाग्छन्, त्यसलाई यौनको लत भनिन्छ। यौनको लतले मानिसमा यौनजन्य रोगहरू लाग्ने प्रबल सम्भावना हुन्छ। त्यस्तै त्यसबाट छुटकारा पाउन पनि सकिरहेको हुँदा जसले गर्दाखेरि समाजमा विभिन्न विकृतिहरू घटिरहेका घटनाहरू छन्। र त्यस्तै हिजो आज मोबाइल तथा इन्टरनेट सजिलै हाम्रो हात हातमा पहुँच पुग्ने भएकाले हाम्रो समाजमा हिजो आज अश्लील भिडियोहरू हेर्ने एउटा प्रवृत्ति बनेको छ। त्यो पनि एउटा कुलतलाई रूपमा हामी परिभाषित गर्न सकिन्छ। अब म कुलत तथा दुर्व्यसनमा फस्नु कारण के हो त, त्यस सम्बन्धी म आफ्नो भनाइ अझ बढी राख्न गइरहेको छु। सामाजिक परम्परा तथा अन्धविश्वास समाज भएकाले साथीको सङ्ग तथा दबावमा परेर अग्रज व्यक्तिको देखासेखी गरेर बहुविवाह, अन्तर्जातीय विवाह, बालविवाह, किनभने हिजो आज नेपाली समाजमा बालविवाह, बहुविवाह, अन्तर्जातीय विवाह अत्याधिक मात्रामा फस्टाएको छ, मौलाएको छ। तर त्यस्ता विवाहहरू केही समयका लागि हुने बालविवाह जस्तै बाल समयमा नै टुङ्गिने र त्यसबाट उत्पादन सन्तानहरूले कस्तो माया पाउने त? किनकि छोटो समयमा डिभोर्स हुने गर्दाखेरि एकापट्टि गार्जेन पनि ठिकै त्यसैको तनावमा कुलतमा फस्ने गरेका छन्, त्यस्तै सन्तानले झन् माया नपाएपछि यसै फस्ने। त्यही कारणले म यसलाई पनि यसको मेन कारणलाई ठान्दछु। माया ममता यस्तो त्यस्तो नपाउने अभिभावकको, अनि पारिवारिक झमेला, बेरोजगार, अशिक्षा, अभिभावकले आफ्नो भूमिका वहन नगरिदिने, सन्तान पाउने तर त्यसलाई आफ्नो भूमिका के हुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग जानकारी नहुने, पारिवारिक देखासेखी गरेर पनि सिक्न सकिन्छ। धुम्रपान तथा मद्यपान घर तथा पसलमा सजिलै उपलब्ध हुने भएकाले सञ्चारद्वारा धुम्रपान तथा मद्यपान लगायतका विभिन्न पदार्थको चाहिँ आकर्षक विज्ञापन गरेको। जस्तै मानिलिनुहोस् तपाईँ कुनै पनि महोत्सव होस्, त्यहाँ प्रायः जसो त्यही मद्यपान धुम्रपानको एउटा विज्ञापन खुला रूपमा पोस्टर गरिदिएको हुन्छ। यसले गर्दा पनि युवाहरू आकर्षित भएको हुन्छ। त्यस्तै आफूलाई अरूको अगाडि बढी जाने सुन्ने देखाउन भ्रममा परेर दुर्व्यसन तत्कालबाट तत्कालीन र दीर्घकालीन असरबारे थाहा नभएर मानसिक तनावलाई हटाई आनन्द लिने भ्रममा परेर समाजमा आफूलाई सम्पन्न र वयस्क बनाउन देखाउन लागि कुनै कार्यमा असफल हुँदा, नीति नियम हाम्रो समाजमा प्रभावकारी नभएको हुँदा, टुहुरा तथा अनाथ बालबालिकाहरूको व्यवस्थापनमा बेवास्ता भएकाले समाजमा अग्रज व्यक्तिहरूको भूमिका तथा प्रभावकारी वहन नभएको हुँदा र जनचेतनाको कमीले गर्दा, आधुनिकीकरणले, विलासी जीवनले गर्दा मोबाइल तथा इन्टरनेटमा आएका भ्रामक सन्देशकोलाई व्यवहारमा उतार्दा ले गर्दाखेरि युवा पुस्ताहरू यसमा फसिरहेका छौँ। अब म यसबाट बच्ने उपायहरूको बारेमा भन्न चाहन्छु। दुर्व्यसन तथा कुलतबाट बच्ने उपायहरू यस प्रकार रहेका छन्। जस्तै कुलतमा लागेका व्यक्तिको सङ्गत नगर्ने तथा मोबाइल, इन्टरनेट, टिभी आदिको आवश्यकताभन्दा बढी प्रयोग नगर्ने, अभिभावकले आफ्नो छोराछोरीको भावना बुझी उनीहरूको विचारलाई कदर गर्ने र महत्त्व दिनु साथै उनीहरूको साथीको सङ्गतको बारेमा पनि जानकारी गराउनु पर्ने हुन्छ। त्यस्तै कुलतमा लागेका व्यक्तिलाई रोजगारमूलक कार्यमा हामीले सक्रिय बनाउन सक्यौँ भने त्यसबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै कुलतका बारेमा तत्कालीन र दीर्घकालीन रोगका बारेमा अथवा असरका बारेमा जनचेतना फैलाउनु पर्ने हुन्छ। त्यस्तै कोही साथीले कुलतमा लाग्न दबाब दिन्छ भने त्यसलाई विनम्रतापूर्वक सम्झाउने गर्नुपर्ने हुन्छ। त्यस्तै कुलतलाई समाजबाट बहिष्कार गर्न विभिन्न सामाजिक समूह जस्तै आमा समूह, बाल क्लब, युवा समूहलाई सक्रियतापूर्वक अगाडि बढाउने, सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान जस्ता कुनै पनि पदार्थहरू प्रयोग गर्न निषेध गरिदिनुपर्छ। त्यस्तै बालबालिकाहरूलाई यथेष्ट माया दिनुपर्दछ। बालबालिकाहरूलाई चुरोट, रक्सी, खैनी, सुर्ती जन्ने कुनै पनि पदार्थहरू किन्नका लागि नपठाउने, घरमा मद्यपानलाई संस्कृति परम्पराका रूपमा अँगाले पनि यसकोलाई बदल्दै जानुपर्ने हुन्छ। त्यस्तै धुम्रपान मद्यपानको विज्ञापनमा रोक लगाउने, मद्यपानको सट्टा फलफुल तथा स्वस्थकर खानेकुराको प्रयोगमा ल्याउने, विभिन्न चाडपर्व उत्सवमा रक्सीको सेवनलाई निरुत्साहित गर्नुपर्दछ। बहुविवाह, बालविवाह तथा अन्तर्जातीय विवाहलाई जनचेतना जगाउँदै यसबाट हुने फाइदा र बेफाइदाबारे हामीले समयमा चेतना जगाउनु पर्ने हुन्छ। त्यस्तै ठुला तथा अनाथ बालबालिकाहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो समाज पक्कै पनि यस्ता दुर्व्यसन तथा कुलतबाट बच्न सकिन्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय मगर, जय मगरात।